महागणाधिपतये नमः। आश्रम धर्म। चारै आश्रमको युधिष्ठिरजीले सारा सुनि वर्णन, जोरी हात दुवै भने विनयले श्री भीष्म ज्ञानी कन। जो कर्तव्य छ चार वर्णहरूको मैले सुने उत्तम, आज्ञा गर्नु हवस् ती चार थरीमा कुन श्रेष्ठ हो आश्रम। कुन हो धर्म प्रधान व्यक्तिहरूको कर्तव्य कुन श्रेष्ठ हो, आज्ञा गर्नु हवस् पितामह ठुलो इच्छा छ त्यो सुन्नको। कुन हो सेवक धर्म भूपति कहाँ जो गर्दछन् चाकरी, तिनको धर्म पनि बताउनु हवस् हे नाथ राम्रो गरी। यस्तो बिन्ती सुनेर धर्मसुतको भन्नुभयो भीष्मले, बस्नु योग्य छ धर्म पालन गरी चारै थरी वर्णले। पहिलो आश्रम ब्रह्मचर्य व्रत हो, दोस्रो गृहस्थी हुनु, वानप्रस्थ लिएर जानु वनमा सन्यास चौथो लिनु। चूडा औ व्रत बन्ध आदि जति छन् संस्कार पुरा गरी, पढ्नु वेद र ब्रह्मचर्य व्रतको पालन गरी राम्ररी। बस्नु पर्छ गृहस्थ आश्रममा सानन्द केही दिन, गर्नै पर्छ विवाह धर्महित औ सन्तानको पालन। वानप्रस्थ लिएर पत्नीसँगमा एक्लै भए तापनि, गर्नु जङ्गलमा गई तप ठुलो उद्धार होला भनी। हो यो आश्रम धर्म विपन्नहरूको यसको गरे पालन, भोग्छन् उत्तम लोकका सुखहरू आनन्दले ब्राह्मण। ज्ञानी विपन्न भई कुकर्म पशु झैँ जो गर्दछन् लोकमा, भोगी कष्टहरू यहाँ पछि मरी पर्छन् ठुलो नरकमा। रोक्छन् इन्द्रिय वेग सोम रस जो खान्छन् ठुलो यज्ञमा, गर्छन् जो उपकार दीन जनको राखी दया चित्तमा। ज्ञानी सज्जन कर्मनिष्ठ तपसी छन् शुद्ध जो ब्राह्मण, ती बाहेक समस्त विपन्न पशु झैँ हे बाबु हुन् दुर्जन। खेती गर्नु र युद्धमा धनुषको ताँदो चढाई लिनु, गर्नु चाकरी सम्पत्ति लिन तथा व्यापार गर्ने हुनु। खेती गर्नु पनि निषिद्ध द्विजको निम्ति छ संसारमा, गर्नु पर्छ कुनै विपत्ति सहसा आयो भने लोकमा। गर्ने छन् विपरीत कार्य द्विजले सत्कर्म त्यागी जब, तिनको नाश हुनेछ सन्तति तथा आयुष्य कीर्ति सब। त्यस्तै क्षत्रिय भूपको पनि ठुलो मानिन्छ वर्णाश्रम, देख्नु पर्छ नरेशले बखतमा आफ्ना प्रजामा सम। राजा रक्षक एक श्रेष्ठ नभए निर्वाह संसारले, गर्नु के गरी औ असम्भव थियो बाँच्नु पनि लोकले। राजाले यदि यत्नपूर्वक प्रजा पाल्दैन आफ्ना भने, त्यस्ता दुष्ट नरेशलाई कसरी शान्ति सुविस्ता हुने। जो गर्नेछ अनेक यज्ञहरूको सानन्द आयोजन, ज्ञानी ब्राह्मणको र शास्त्र मतको जो गर्दछन् पालन।
जसले पितर र देवता र ऋषिको तिर्ने छ ठूलो ऋण, त्यस्ता क्षत्रिय भूपको समयमा बढ्ला सुकीर्ति धन। जसमा छैन कुनै पनि व्यसन औ अन्याय गर्दैन जो, जसले दुर्जनलाई राख्छ वशमा राजा त्यही श्रेष्ठ हो। साह्रै उत्तम राजधर्म सबमा मानिन्छ त्यही कारण, गर्नु पर्छ नरेशले दृढ रही त्यो धर्मको पालन। तेस्रो आश्रम धर्म वैश्यहरूको संसारमा श्रेष्ठ छ। बाबु उत्तम राज्यमा धन सदा व्यापारले बढ्दछ। सेवा गर्नु नरेशको र द्विजको कर्तव्य हो वैश्यको। खेती गर्नु र मुख्य वैश्यहरूको व्यापार नै धर्म हो। गर्नु क्षत्रियको र वैश्य द्विजको शूद्रादिले चाकरी, तिनका निम्ति हुँदैन उत्तम कुनै सद्धर्म यस्तो सरी। आफ्नो आश्रय धर्म चार थरीले गर्दै रहे पालन, दुर्भिक्षादि हुँदैन देशभरिमा सम्पन्न हुन्छन् जन। चारै आश्रमका स्वधर्महरू जो छन् श्रेष्ठ संसारमा, तिनमा उत्तम राजधर्म कन नै मान्छन् सबै लोकमा। राजा श्री मुचुकुन्द दिग्विजयको खातिर सेना लिई लागे लड्न कुबेरको नगरमा आफै अगाडि भई। तिनका सैनिकलाई यक्षहरूले आएर मारिदिए। राजालाई समाई आफ्नो वशमा तिनले गराई लिए। सम्झे भूपतिले वशिष्ठ कन त्यो देखेर आफ्नो स्थिति, मारे यक्षहरू पुगेर गुरुले तत्काल हे भूपति। त्यो देखेर कुबेरले नृपतिको सम्मान गर्दा भए, बाबु मेल गरेर आफ्नो घरमा ती भूपति फर्किए। भन्दैछु इतिहास यै विषयको एउटा म अर्को सुन, ज्ञानी विपन्न र विज्ञ भूप नभई चल्दैन थियो शासन। राजाले पनि विज्ञ ब्राह्मण गुरु दरबारमा राख्दथे, रक्षा ब्राह्मणले सदा नृपतिको मौका परे गर्दथे। राजा कौशल देशका अघि कुनै श्री क्षेमदर्शी थिए। एउटा काग लिएर कालक मुनि तिनको सभामा गए। लागे सोध्न नरेश ल्याउनुभयो यो कागलाई किन? थाले भन्न मुनि नरेशसित ती सामान्य यो होइन। जे सोधे पनि दिन्छ उत्तर सफा मानिस झैँ कागले, जे इच्छा मनका छ सोधिलिनुहोस् हे भूप आनन्दले। सोधे भूपतिले छ राज्यभरिमा हे काग कस्तो स्थिति, जो देख्यौ तिमीले बताऊ सब त्यो शङ्का नमानी रति। आज्ञा भूपतिको सुनेर खुसीले भन्दो भयो कागले, आएका जति छन् यहाँ सबजना एउटा कुनै स्वार्थले। गर्दैनन् उपकार वा हित हुने कोही कार्य साम्राज्यको, हाँसे चित्त बुझी मुसुक्क नृपति वार्ता सुनि कागको। पार्ने विघ्न अनेक शासन महा जो जो विरोधी थिए, तिनले रात्रिमा गएर मुनिको त्यो काग मारिदिए। बोल्दा सत्य कुरा विचार नगरी त्यसको गयो जीवन। बोल्नु पर्छ विचारपूर्वक कुरा सोची विचारिकन। सोही कारण गर्दछन् जनजति भूपालको चाकरी। राजाको डरले असत्य पनि ती बोल्छन् अगाडि सरी। बाबु सेवक धर्म पालन गरी जो पाल्दछन् जीवन। झुटो बात नबोल्नु केही तिनीले दरबारमा गइकन। जो सोध्छन् नृपले तुरुन्त त्यसको मात्रै दिनु उत्तर। ठानी ईश्वर झैँ प्रसन्न मनले गर्नु सदा आदर। आफ्नो आदर वा अनादर हुने ख्यालै नराखिकन। राजाको हित मात्र सेवक भई गर्नेछ जो सज्जन। साँचो बोल्दछ जो सदैव अरूको गर्दैन निन्दा स्तुति। त्यसको मद्दत गर्दछन् बखतमा खुसी भई भूपति। मन्त्री मित्र गुरु सभासद हितु ज्ञानी गुणी ब्राह्मण। यिनले मद्दत गर्नुपर्छ नृपको कल्याण सोचिकन। राख्नु पर्छ गुरु वशिष्ठ ऋषि झैँ नीतिज्ञ भूपालले। बढ्ला क्षत्रिय भूपति र द्विजको सत्कीर्ति त्यो मेलले। गर्नु पर्छ नरेशले बखतमा कर्तव्यको पालन। रैतीमा सुख शान्ति बढ्दछ स्वयं राम्रो हुँदा शासन।
गृहस्थको कर्तव्य।